जुन पाठ रासलीलाका पञ्चाध्यायीको गरियो, अब जसमा कति कथाको विस्तार हुन जान्छ त भनेदेखि भगवान श्री कृष्णचन्द्रलाई कामदेवले भन्नुभएको थियो कि मर्यादाको पालन त साधारण जीवलाई हो प्रभु, ईश्वरका निमित्त होइन। शरद पूर्णिमाको रात्रिमा भगवान जङ्गलमा गएर तिरिरिरिरिरिरिरिरि बाँसुरी बजाउन लाग्नुभयो। शरदकालको पूर्णिमा अत्यन्तै स्पष्टसँग चन्द्रमा लाग्नुभएको हुन्छ। हामीले शरदकालका पूर्णिमामा पाकेको धान काटेकासम्म पनि छौँ, राति त्यतिसम्म उज्यालो हुन्छ। त्यही अवसरमा गोपिनीहरू पनि बिहार गर्नको निमित्तमा त्यहाँ गए। तर भगवानले भन्नुभयो, तिमीहरूका पति छन्, सन्तान छन्, घरमा जाऊ। यस्तो रातमा जङ्गलमा स्त्रीहरूले बस्नु ठिक हुन्न, पतिहरूले खोज्दा हुन्, जङ्गलको शोभा देखिहाल्यौ, अब तिमीहरू जाऊ। स्त्री जातिको ठुलो धर्म पतिको सेवा हो। श्री कृष्णको यस्तो वचन सुनेर आँखाभरि आँसु पार्दछन् तिनीहरू। रासलीलाको मङ्गलाचरणमा श्रीधर स्वामीजीले ब्रह्मादि देवहरूको हार भयो त कामदेवलाई घमण्ड भयो र ऊ भगवानका साथ युद्ध गर्न आएका थिए। भगवानले उसलाई हराइदिनु भयो। यो रासलीला कामको पराभवमा का निमित्त नै हो। श्री कृष्ण बिहार त गोपीहरूका साथ गरिरहनु भएको थियो, तर उहाँको मन त निर्विकारी थियो। वनमा कुनै वृक्षका मुनि एकान्तमा समाधि रूप हुनु, संयमको पालन गर्नु, कामलाई हराउनु कुनै विशिष्ट कुरा भएन। तर श्री कृष्णले त अनगन्ती सुन्दरीहरूका साथ बसेर कामको पराभव गर्नुभयो। कामले धनुष बाण फ्याँकिदिए र श्री कृष्णको शरणमा परेका छन्। जब भगवान सबै गोपिनीहरूका साथमा रहनुभयो, उनीहरूलाई केही घमण्ड बढ्यो अनि घमण्ड बढिसकेपछि भगवान त्यहाँबाट एउटी गोपिनीलाई लिएर अन्तर्धान हुनुभयो। एउटी गोपिनी भनिएको छ। कति विद्वानहरूले उनै राधा हुन् पनि भन्नुभएको छ, तर भागवतमा राधाको नाम उच्चारण गरिएको छैन। कतिपय विद्वान वर्गहरूले पुराण वाचन गर्दाखेरि पनि अध्याय पछि राधे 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 भनेको म सुन्दछु, त्यो गलत हो भन्ने लाग्दछ। भागवत वाचन गर्दाखेरि भागवतबाट बाहिर जान न जरुरी नै छैन। कतिपय ठाउँमा आफ्ना कुराहरू राखिरहेको, मेरो यसपछिको कार्यक्रम उहाँ छ, यहाँ छ, म यो कार्य गर्दैछु, मेरो यस्तो यज्ञ हो भनेर सारा भागवतभरि अध्याय नै पछि आफ्ना कुराहरू राखिरहेको, सम्प्रदायका कुराहरू राखिरहेको हामीले सुन्दछौँ। त्यो गलत हो। भागवतमा अध्याय पछि नै यहीँ नै भजन छ, यहीँ कीर्तन छ, अनि यहीँका कथाहरू भ्याइँदैन। त्यसैले यहाँभन्दा बाहिर जान जरुरी छ जस्तो मलाई लाग्दैन। पराशर ऋषि सूर्यलाई त ढाक्न सक्नुहुन्थ्यो, तर आफ्नो कामलाई रोक्न सक्नुहुन्न थियो। तर आज कामदेव पनि हार खाएका छन्। त्यसैले भागवतमा मैले अहिले भनेको जुन शब्द हो त्यो उच्चारण गरिरहनु हुँदैन। सुखदेव गुरुलाई अनि वेद व्यासजीलाई उहाँको नाम नआएर जप्नु भएको, नजप्नु भएको होइन, आउँथ्यो, तर पनि किन नाम लिनु भएन त? त्यसको रहस्य छ। त रहस्य नबुझी, तत्त्व नबुझी भागवत सुन्नका निमित्तमा, बताउनका निमित्तमा रम्सिनु अपराध जस्तै हो। जब एउटीलाई लिएर जानुभयो उनलाई पनि घमण्ड बढेछ, तिनीहरूलाई छोडेर मलाई चाहिँ लिएर आउनुभयो भगवान, म कति भाग्यमानी भनेर उनले भनिछन्, प्रभु मलाई बोक्नुहोस् न, म हिँड्न सकिनँ भनेपछि भगवान हुन्छ भन्नुभयो र उनलाई अलि अग्ला ठाउँमा उभ्याएर आफू तल बुइ थाप्न लाग्नुभयो। लु यहाँ आऊ भनेर आफू यसो कुप्री पर्नुभयो। गोपिनी बुइ जान लागे, भगवान अन्तर्धान हुनुभयो। गोपिनी लडिन् भुइँमा। त्यसपछि बिलना गर्न लागिन्, हे प्रभु, हे परमात्मा, हे हरे, हजुर हामीलाई मलाई छोडेर कहाँ जानुभयो? यस्तो जानेको भए त म बोक्न पनि लाउँदिनँ थिएँ नि भनेर बिलौना गर्न लागिन्। यताबाट खोज्दै गएका ती गोपिनीहरू पनि त्यहीँ पुगेछन्। ए तिनी त्यहीँ रहेछन्। ओ खै कृष्ण भन्दाखेरि मलाई यसरी लिएर आउनुभयो अनि यहाँ छोडेर कता अन्तर्धान हुनुभयो भनेपछि ती सबै मिलेर भन्न लागे त्यहाँका रुखहरूलाई, दृष्टो वह कश्चिदश्वत्थ प्लक्ष न्यग्रोधनो मनः नन्दसूनुर्गतो हृत्वा प्रेम हासावलोकनैः। हे पलास, हे बरपिपल, तिमीले देख्यौ कि भगवान कृष्णलाई भन न कहाँ जानुभयो? कश्चित तुलसी कल्याणी गोविन्द चरण प्रिय सहत्वालिकुलैर्बिभ्र दृष्टस्ते प्रियोच्युतः। हे तुलसी, तिमीले पो देख्यौ कि त्यहाँ फुलहरूमा भमरा घुमिरहेका थिए। हे भमरा, तिमीले बताउन सक्छौ कहाँ गए कृष्ण? हे जाई, हे जुई, भन न। मालत्य दर्शिवः कश्चिन् मल्लिके जातियुथिके प्रीतिं भो जनयन यात करस्पर्शे न माधव। हाम्रा माधवलाई देख्यौ कि हे आँख, हे बेल, हे चाँप, हे आँप, निम, हे वृक्षहरू तिमीले देख्यौ कि भनेर सारा वृक्षहरूलाई सोध्न लागे। च्युत प्रिया लपनसा सनको बिदार जम्बर्क बिल्व बकुला मृकदम्ब निपाह यनिये परार्थ भवका यमुनोपकुला संसन्तु कृष्ण पदवीं रहितात्मनाम्नः। पृथ्वीमा चरण राख्नुहुन्छ, पृथ्वीले पो त्यहाँ ती चरण छन् कि भनेर हेरेको। पहिले त चारवटा पाइला देखिएको थियो अनि दुईजना जानुभएको रहेछ भनेर थाहा पाए। अहिले एउटा पाइलाहरू भूमिमा देखिन्छ धुलामा। ओ हे पृथ्वी, भन न भन, कहाँ जानुभयो? कसैले त्यही अवसरमा यसो च्याउ खेलेर भन्न लागे, ओहो मैले त अब गोवर्धन धारण गर्न लागेको छु। एवं कृष्णं पिच्छमाना वृन्दावनलतास्तरुण बेचक्षतो वनोद्देशे पदानी परमात्मन। तिमी त कति भाग्यमानी रहेछौ, एकछिन भए पनि हामीभन्दा फरक समयमा तिमीले उहाँ परमात्मासँग हिँड्न पायौ नि भनेर भन्छन्। विभिन्न क्रियाकलाप, कोही गोवर्धन भन्छन्, कोही पुतना हुँ भन्छन्। अर्की गोपिनी भन्दैछिन्, हे बहिनी, यो पाइला हेर त, यतैबाट जानुभयो जस्तो छ। अब भगवानलाई भेट्न नभएपछि, भगवानसँग भेट नभएपछि यिनीहरू रोइ रोइकन गाउन लागे भन्दछन्। सबै मिलेर झुन्ड झुन्डमा थिए गोपिनीहरू। 3 देखि 5 लाख गोपिनीहरू 18 समूहमा थिए। प्रत्येक यो गोपी गीत 18वटा श्लोकहरू छन्। प्रत्येक श्लोक प्रत्येक समूहले गाएका हुन् भनेर विद्वान वर्गहरूले भन्नुभएको छ। र गोपिनीहरू भन्न लागे, जयति तेधिकं जन्मना व्रजः श्रयत इन्दिरा सस्वदत्र हि द्वैत दृश्यतां दीक्षुतावका स्त्वयि धृता सब स्त्वां विचिन्वते शरदुदासये साधु जातस सरजिजो दर श्रीमुखादृशा सुरथनाथ ते शुल्कदासिका वरद निघ्नतो नेह किं वदः। शुल्क नलाग्ने कसैलाई हामीले दास दासी चाहिँ नियुक्ति गऱ्यौँ भने उनीहरूलाई शुल्क तिर्नुपर्दछ अनि त्यो शुल्क अनुसारको उनीहरूले काम गरिदिन्छन्। तर हामी निःशुल्क दासी हौँ प्रभु। एकदम मधुर शब्दले भन्न लाग्यो। मधुर शब्दले वेश बोलीले बुझनिहारका चित्त चोरले गाई चराउँदै जानुहुन्थ्यो वन कमल झैँ नरम लाल पाउछन्। अरू कुरा सबै बिर्सी जाइने अमृत ओठको देउ मिठो हुने। पति र पुत्र छन् भाइ बन्धुजन तेजी जहाँ तिमी त्यहीँ जान्छ मन। हामी सबैको दुःख दूर हुने तिम्रो मूर्ति हो लोक पालने, तिम्रो मूर्ति हो लोक पालने भन्दछन्। प्रणत देहिनां पापकर्षणं तृणचरानुगं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं कृणुः कुचेषु न कृन्दिरिच्छयं मधुरया गिरा वल्गुवाक्यया बुधमनोज्ञया पुष्करेक्षण विधिकरी रिमा वीरमुह्यति रदरसि धुनाप्ययस्व न। जगत हितार्थमा जन्म लिनुभयो, जीवन दान दिनुहोस् प्रभु। कालियाबाट पनि रक्षा गर्नुभयो, सारा गोपालहरूलाई अग्निबाट पनि रक्षा गर्नुभयो। आज हाम्रो रक्षा गर्न हामी जरुरी ठान्दछौँ प्रभु। हे मर्यादा पुरुषोत्तम रामका अर्को जन्म भएको हो हजुरको। हे भगवान कृष्ण, हे परमात्मा, व्रज खुल्यो सखे जन्मदा तिमी सतत श्री जहाँ बस्दछिन् रमी। हजुर मैदी प्राण जीवन बहुत खोज्दछौ हेर प्रीतम। नजरमा फिका पर्दछन् तिनी शरद पद्मका कर्णिका पनि। रसिकनाथ त्यो दृष्टि दियहरू भन त लोक्नु यो होइन केही बद। हामीलाई मारेको भए हुन्थ्यो नि बरु, हामीलाई यो आधा रातमा जङ्गलमा छोडेर हजुर कहाँ पाल्नुभयो हरे? हजुरले हामीलाई दर्शन दिनुहोस् भन्दछन्। तव कथामृतं तप्त जीवनं कविविरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना। तिम्रा सुन्दर मुखारविन्द हेर्दा हेर्दै आँखा अगाउँदैनथे हाम्रो, झिमिक्क बनाउने ब्रह्मा पनि मूर्ख रहेछन् भन्ठान्थ्यौँ। आज यतिका समय दर्शन नपाएको भइसक्यो, हजारौँ वर्ष बिते जस्तो भइसक्यो, अब पनि दर्शन पाउने नपाउने ठेगान छैन। हे हरि, कहाँ गयो यो जङ्गलमा? यसरी आधा रातमा हामीलाई छोडेर त्यसरी अल्पिनु भयो। हे हरि, हजुरको मुखारविन्दको दर्शन पाउन हामी लालायित छौँ। विष जलादि र सर्प दैत्यको, असुर वृष्टि र अग्निवायुको भय पनि यहाँ धेर आउँदा पनि बच्यौँ कृपनाथको हुँदा त्यो पनि। हजुर गोपिका पुत्र होइनौ, अखिल विश्वका अन्तरात्मा हौ। प्रिय विरञ्चीको याचना सुनि जगहितार्थमा जन्मियौ तिमी। हे प्रभु, प्रणत कामदं पद्मजार्चितं धरणीमण्डनं ध्येयमापदि चरणपङ्कजं सन्तमं च ते रमणनस्तने स्वर्पयादिहन्। सुरतवर्धनं शोकनाशनं स्वरितवेणुना सुष्ठुचुम्बितम् इतर रागविषमारणं नृणां वितर वीरनस्ते धरामृतम्। शरर खेलति ध्यान कारण ललितहास्य र नेत्रकोपन वचन गुप्त छन् सम्झँदा जली हृदय पोल्छ यो लौ न हे छली। अहिले अध्याय पुगेपछि मात्रै गर्दा हुन्छ धुपबत्ती। हजुर, अहिले बन्द गर। छले जब तिमी वन लाग्दछौ प्रभु, पशु चराउँदै पाउली मृदु, तृणशिलाहरू बिच्दछन् भनी हृदयमा बडा पीर बढ्छ नि। हामीलाई दर्शन दिनुहोस् न, कता जानुभयो? पतिसुतान्वया भातृबान्धवान् अति विलङ्घ्यते त्यच्युतागताः गतिविदस्तबोध गीतमोहिताः कितवयोषितः कष्टजन्निशि रहसि संविदं हृत्सयोदयं प्रहसिताननं प्रेमवीक्षणं बृहदुरश्रियो वीक्षधामते मुहुरति स्पृहा मुह्यते मन व्रजवनौकसां व्यक्तिरङ्गते वृजिनहन्यलं विश्वमङ्गलं तेजमानकुचनस्त्वस्पृहात्मनां स्वजन हृद्रुजां यन्निषूदनम्। प्रभु, मधुर गीत र नाथको गति सब बुझी सुहृद पुत्र र पति तृणसरी गरी आइयो प्रभु प्रभु शिवाय स्त्री त्याग्छ राशि। रहसिका कुरा हास्य आनन सुख बढाउने प्रेमलोचन, अति विशाल श्रीयुत वक्षले विकलता बढी मोछौ सखे। ब्रज विपद सबै नाच्न जन्मियौ, जगतमा सखे श्रेय छरिदेऊ। हृदय रोगको केही दबा छरी, जलन शान्त यो पारन हे हरि भनेर यसरी बिलौना गरे भगवान। विचार गर्नुभयो, अब यिनीहरूको बिचमा प्रकट हुनुपर्छ क्यार भन्दछन्। यते सुजात चरणाम्बुरुहं स्तनेषु भेतः शनैः प्रियदधि महिकरकशेषु तेनाटवी मटसि तद् व्यथते न किं स्वीत् कोरुपादिभिः भ्रमति भवदा ईशां नः। हे हरे, तिम्रो सफा कुसुम तुल्य पदारविन्द राख्छौ कडा हृदयमा भयले मुकुन्द। बिजलान शिला तीर्ण त्यहीँ पदमा भनेर छौँ दुखिनी विकलजी वननाथ हेर। यसरी गीत गाएपछि भगवान बीचमा प्रकट हुनुभयो। कोही चाहिँ ढेडा नजरले हेरिरहे त्यसै बेलामा, कसैले हडबड गरेर भगवानका गोडाहरू समाउन लागे, कसैले हातहरू समाउन लागे। ताराहरूका बीचमा चन्द्रमा जस्ता भगवान शोभायमान हुनुभयो। त्यस समयमा कृष्णको पाउ काखमा राखेर कोही दाबिरहेका छन्, भन्दछन्, हे मोहन, केही उपकार सम्झेर प्रत्युपकार गर्छन्, कोही उपकार नगर्नेलाई पनि प्रत्युपकार गर्छन्, कोही उपकार गर्नेलाई पनि नगर्नेलाई पनि प्रत्युपकार गर्दैनन्। यो कुरा कसो हो प्रभु? भगवान भन्नुहुन्छ, सुन सुन, उपकार सम्झेर जो प्रत्युपकार गर्छ त्यो आफ्नै निमित्त गर्छ। उपकार सम्झी प्रत्युपकार गर्ने दयावान हुन्, त्यहाँ धर्म पनि हुन्छ र दया गरेको पनि ठहर्छ। उपकार गर्ने र नगर्नेलाई पनि प्रत्युपकार नगर्ने चार प्रकारका हुन्छन्। पछिको विचार नगर्ने एक विषय भोग पुगिसरी आएको, दुई मूर्ख र तीन कठोर चित्त भएका चार हुन्। यिनका म कोही पनि होइन। सुन त, पाएको धन हराउँदा चिन्ता भइरहन्छ, ध्यान ममा दृढ होस् भनेर म अन्तर्धान भएको हुँ। तपाईँका पतिको र पत्नीको महत्त्व जब पत्नी माइत गएर 4-5 महिना बसिन् भने पत्नीको महत्त्व थाहा हुन्छ। पति परदेश गएका बेलामा पतिको महत्त्व थाहा हुन्छ, नत्र घरमा भएका बेलामा त बाज्यो जुध्यो यस्तै त हो नि, होइन र? कसैले हामी चाहिँ बाज्दैनौँ, हामी चाहिँ एकदम मिलेका पति पत्नी छौँ भन्यो भने त्यो ढाँटेको जस्तै हो। त्यस्तो कहाँ हुन सक्छ र? व्यवहारमा त केही न केही तलमाथि त परिहाल्छ नि। र विद्वान वर्गहरूले भन्नु पनि भएको छ, जो कहिलेकाहीँ बाजो जुधो गर्दै गर्दै जिन्दगी चलाउँछन् भने उनीहरूको दाम्पत्य जीवन दीर्घकालसम्म रहन्छ, तर धेरै मिल्दछन् मात्रै भनेदेखि उनीहरूको जोडी छुट्दछ भनेर पनि विद्वान वर्गहरूले व्याख्या गर्नुभएको छ। जे होस्, परमात्माले भन्नुभयो, जति आफूसँग भएको वस्तु टाढियो भने मात्रै त्यसको महत्त्व बढ्दछ, यसर्थ म टाढिएको हुँ भन्नुभयो। अब उठेर दुई गोपिनीहरूका बिचमा उभिएर दुईजनाको हात, एउटा दायाँ हातले एउटा बायाँ हातले अर्कै अर्कै गोपिनीका हात समाएर प्रत्येक गोपिनीका बीचमा उभिएर भनाइको मतलब सम्पूर्ण प्राणी परमात्मा हो, परमात्मा सम्पूर्णको आत्मामा रहनुहुन्छ भनेर यसरी भनिएको। ल पति भनेर कतिले व्याख्या गर्छन् नि, कृष्णका कति पति, त्यसो भए त राष्ट्रपति के रामचन्द्र पौडेलका, अहिले रामचन्द्र पौडेल चाहिँ हाम्रो नेपालको राष्ट्रपति हुनुहुन्छ। अब पति भनेपछि सबै नेपालका जनता चाहिँ राष्ट्रपतिका पत्नी हुन् त होइन नि। पशुपति, सम्पूर्ण प्राणीहरूको पतिलाई पशुपति भनियो, यो अर्थमा पति भनिएको हो नि। नबुझ्नेहरूले विभिन्न अर्थ लगाउँदछन्, त्यो त अपराध हो जस्तो लाग्छ मलाई। यस रासलीलाको चिन्तन गर्नाले काम वासना नष्ट हुन्छ। आज यो समयमा कामदेव माथि बसेर हेरिरहेका थिए, आज कृष्णलाई हराउँछु भनेर बाण प्रयोग गरिरहेका थिए, तर भगवान कृष्णचन्द्र हार्नु भएन। यस लीलामा जीव र ईश्वरको मिलनको निरूपण गरिएको छ। यो मिलन उच्च कक्षाको हो। श्रीमद् भागवत महापुराणको यो मुटु हो। रास पञ्चाध्याय 5 अध्यायको पाठ भइसकेको छ। हाम्रो आदरणीय समादरणीय मेरा मित्र गोविन्द प्रसाद घिमिरेजीले गरिसक्नु भएको छ। प्रेमको आरम्भ द्वैतबाट हुन्छ र अन्त अद्वैतमा हुन्छ। श्री महाप्रभुजी भन्नुहुन्छ कि रासलीला त भगवानको फल हो, जीव र ईश्वरको मिलन नै त्यो फल हो नि। खै मानिसले बुझेको सामान्य कुराहरू, बाँसुरी हातमा लिएको, गोपिनीहरू गएको, रासलीला गरेको भनेर मात्रै बुझेका छन्। त्यो गलत हो। भागवतको तत्त्व बुझाउने कोसिस गर्नुपर्छ। आज यो अत्रिकुलमा यसरी भागवतको तत्त्व बुझाउने जुन एउटा अवसर प्राप्त भयो, म त साह्रै खुसी छु, साह्रै मक्ख छु। विद्वान कुलमा भागवतको उद्देश्य हो ईश्वरको जीवन देखाउनु र उनको प्राप्ति गर्नु। रासलीलामा शुकदेवजीले कुनै पनि गोपीको नाम नलिएर काश्वित, कन्या, अपरा शब्दहरूको प्रयोग गर्नुभएको छ। यसै कारणले त श्रीधर स्वामी भन्नुहुन्छ, जीव मात्रलाई प्रभुको आह्वान छ। उहाँले सबैलाई वंशी बजाएर बोलाउनुहुन्छ, उहाँ नै सबका सच्चा स्वामी हुनुहुन्छ। रासलीलाको यो 5 अध्याय पञ्च प्राणहरूका सूचक प्रतीक पनि हुन्। पञ्च प्राणको ईश्वरका साथ रमण नै रासलीला हो। यस रास पञ्चाध्यायीको मात्रै पनि यथार्थ वर्णन गरियो भने भागवत भनेको चाहिँ स्पष्ट अर्थ लाग्दछ, भागवत हो भन्न सकिन्छ अरे। तर हिजो आज हाम्रै मावलमा अस्ति पुराण भएको थियो, म गएँ, मैले कसैलाई तल र माथि पार्न खोजिएको त होइन, तर चाहिँ बजाए कृष्णले मुरली भन्यो अरे, बाँसुरी भने छमछम नाचे हो रे, तर तत्त्वको कुरा सुन्न पाइएन। तत्त्व त फरक छ नि। काम विषयका चाहिँ काम विषयलाई हटाउनको निमित्तमा हो, भागवतलाई सफल पार्नको निमित्तमा र तत्त्व बुझ्नको निमित्तमा हो नि यो रास पञ्चाध्याय त। जो शास्त्रद्वारा घाइते हुन सक्दैन त्यस्तो योद्धा पनि कामको पुष्प बाणले घाइते हुन सक्छ। जसले कामलाई मार्न सक्छ त्यसले काललाई पनि मार्न सक्दछन्। काम विजयका निमित्त धेरै महात्माहरूले चामल र दुध मात्रको आहार गरेर रात्रिको दोस्रो पहरमा रासलीलाको पाठ र चिन्तन गर्दछन् भनेर विद्वानहरूले भन्नुभएको छ। उनीहरू मनमा नै कल्पना गर्दछन् कि उनीहरू वृन्दावनमा छन्, रास मण्डलीको बीचमा राधा कृष्ण हुनुहुन्छ। कृष्णले एक हातमा बाँसुरी समाएको छ र दोस्रो हात गोपिनीहरूको हातमा समाउनु भएको छ। अनि कहिले बाँसुरी थन्क्याएर एउटा हात एउटी गोपिनीकापट्टि, एउटा हात अर्की गोपिनीको पट्टि समाएर छम छमसम्मले नाच्न लाग्नु हो। प्रत्येक गोपिनीहरू मक्ख परे, आज मेरो हात परमात्माले समाउनु भएको छ।
निशम्य गीतं वदनङ्गवर्धनं वज्रस्त्रियः कृष्ण ग्रहीतमानसः। दुहन्त्योभिययुः कश्चित् दोहं हित्वा समोत्सुका। जुन गोपीहरू गाई दुहिरहेका हुन्थे तिनीहरू पनि बाँसुरीको तान सुनेर काम छोडी उत्सुकतापूर्वक दौडिरहन्थे। यसरी गोपिनीहरूको व्याख्या गरेको छ। व्यत्यस्त वस्त्राभरणः काशीद कृष्णान्तिकं ययो। त्यसरी यो रासलीलाको जुन एउटा तत्त्व हो परीक्षित महाराज, गोपालहरूले आफ्ना आफ्ना स्त्रीहरूलाई पछि उज्यालो हुन दुई घडी बाँकी भएपछि भगवानले गोपिनीहरूलाई बिदा दिनुभयो। गोपिनीहरू आफ्ना घरमा आए, स्त्रीहरूलाई आफ्नै नगिचमा बिहान देखे। थाहा पाए तापनि उनैका मायाले मोहित भएका कृष्णलाई कसैले पनि केही पनि भन्न सकेनन् र भन्नुपर्ने ठाउँ पनि थिएन। परमात्मा पति भनेको पशुपति, राष्ट्रपति, विश्वका अधिपति, यो अर्थमा भनिएको हो नि। ब्रह्मरात्र उपावृत्ते वासुदेवानुमोदिता अनिच्छन्त्यो ययोर्गोप्यः स्वगृहान् भगवत प्रिया। परीक्षित महाराज, अब हजुरलाई के सुन्ने इच्छा छ? विक्रीडितं वज्रवधूभिरिदं च विष्णोः श्रद्धान्वितो न शृणुयादथ वर्णयेत् यः। भक्तिं परां भगवती प्रतिलभ्य कामं हृद्रोगमास्वपहिनो त्यचिरेण धीरः। श्री शुक भन्नुहुन्छ परीक्षित महाराज, एकदा देवयात्रायां गोपाला जातकौतुकाः अनोभिरन्नडोद्योगतै प्रययोस्तेऽम्बिकावनम्। भगवानद्वारा शङ्खचूडलाई वध भएको कथा म बताउँछु परीक्षित महाराज। हजुर एकत्रित भएर भगवानका लीलाहरू गुणानुवादलाई श्रवण गर्नुहोला भनेर परीक्षित महाराजको उपरमा शुकदेव गुरुले बताउनु भएको जुन कथा हो, यहाँ पनि सम्माननीय अत्रि ऋषिका कुलमा खतिवडा परिवारका सम्पूर्ण पितृहरूको उद्धार होस्। यहाँहरू यसै विद्वान हुनुहुन्छ, विद्वानमा पनि तत्त्व ज्ञान प्राप्त भएर परमात्मालाई समेत प्राप्त गर्न सक्नुहोस् भन्नका निमित्तमा यो श्रीमद् भागवत महापुराण यथामतिका साथमा यो रासलीलाको पञ्च अध्याय, पाँचौँ अध्याय रास पञ्चाध्याय यथामतिका नाममा साथमा विस्तार गरियो। हरै नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रा चरणमा यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामो, मुसु मुसु हाँस्दै बंसी बजाउनु। गाउँदै यही नाम तन नाथ त्यागौँ गोविन्द दामोदर माधवेति। जाँदैन केही पनि देह साथ, छाडेर जान्छौँ भवको रवाफ। अठार घमण्ड समस्त फालौँ गोविन्द दामोदर कृष्ण बोलौँ। गोविन्द दामोदर कृष्ण बोलौँ।